ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। श्री गुरवे नमः। ॐ नमः शिवाय। ॐ सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन महानुभावहरू, यो पावन प्रभातकालीन समयमा आजको विशेष सत्सङ्गमा यहाँलाई हार्दिक स्वागत वन्दना गर्दछु, अभिनन्दन गर्दछु। सधैँझैँ आज पनि हामी यथासमयको सेरोफेरोमा सत्सङ्गमा आएका छौँ। आदरणीय रामगोपाल तिवारी प्रभु, हरिओम नमो नमः। सम्पूर्ण भक्त साधक महानुभावहरू, राधिका सापकोटाज्यू देखिराख्नु भएको छ। हामी सत्सङ्गको अभियानमा घनीभूत ढङ्गले चर्चा गर्दैछौँ। वेदान्तको पृष्ठभूमिमा रहेर हाम्रो व्यक्तिगत मत होइन, कुनै हामीलाई मनमा लागेको विचार होइन, यो शास्त्र प्रमाण हो। शास्त्र प्रमाणलाई युक्तिसँग, वैज्ञानिकतासँग दाँच्दै, मिलाउँदै, अनुवाद गर्दै र स्वयंको जीवनभित्र श्रवण मनन निधिध्यासनबाट अनुभव गर्दै हामी यो परमार्थको यात्रामा, यो सेवामा, यो आनन्दको महोत्सवमा मग्न भइरहेका छौँ। यो सत्सङ्ग मात्रै होइन, साधना पनि हो, भक्ति पनि हो, ज्ञान पनि हो, सेवा पनि हो, सबै थोक हो। यो सत्सङ्गलाई अलिकति गहन ढङ्गले बुझिदिनु हुन हामी अनुरोध गर्दछौँ। आदरणीय साधक महानुभावहरू, मैले देखिरहेको छु यहाँहरू आउँदै हुनुहुन्छ आफ्नो अनुकूल समय मिलाएर। यसलाई युट्युबमा पनि अपलोड गरिनेछ। सहज भक्तियोग, SAHAJ BHAKTIYOG, सहज भक्तियोग च्यानलमा, युट्युब च्यानलमा भक्तियोगी हरिहर, र यसको कुनै एउटा विषयवस्तु रहनेछ। कठोपनिषदको चर्चा अहिले चलिरहेको छ, उपनिषदको चर्चा। हामीले सबै उपनिषदको चर्चा गरेर त भ्याउँदैनौँ, तर पनि मुख्य मुख्य दुई चारवटा उपनिषदको फेसबुकको सबैलाई सहज हुने, पहुँच हुने जुन माध्यम हो यो। अहिलेको रेडियो टेलिभिजन त किन कुनै स्थान विशेषमा मात्रै हुन्छ, त्यसको प्रभाव कहीँ आउँछ कहीँ आउँदैन, तर यो इन्टरनेटबाट जहाँ पनि आउने रहेछ। यसैले हामीले यो माध्यमलाई चुन्यौँ। पहिला पहिला हामी रेडियो टेलिभिजनबाट पनि प्रवचन गर्थ्यौँ र पनि अझै व्यापकतामा जान, सत्सङ्गलाई अभिवर्धन गर्नको लागि हामीले अहिले इन्टरनेटलाई नै चुनेका छौँ। यो सहज छ, सुलभ पनि छ। आदरणीय सज्जन महानुभावहरू, शालिग्राम रिजाल प्रभु ओम नमः शिवाय, राजन खनाल प्रभु हरे कृष्ण, यहाँहरू सबैलाई हार्दिक स्वागत वन्दना। हिजो बेलुका हामीले एउटा विशेष शास्त्रार्थ जस्तै डिबेट पनि भनौँ, तर्क वितर्क पनि भए। श्रीकृष्ण प्रणामी समुदाय र सनातन भनिएको पक्षबीच जिज्ञासा र समाधानको कार्यक्रममा सहभागी थियौँ। हामीले सुन्यौँ फेसबुक लाइभमा, यहाँहरू पनि हुनुहुन्थ्यो होला। र केही मनमा हामीलाई पहिल्यै लागेका विचार हुन् र पछि तिनै विचारहरू मनमा आए, समाधानमुखी विचार आए हाम्रो मनमा। श्रीकृष्ण प्रणामी धर्म एउटा धर्म हो। राज श्यामालाई मान्ने, भगवानलाई मान्ने, राधाकृष्णलाई मान्ने अत्यन्त स्तुत्य वन्दनीय हुनुहुन्छ उहाँहरू। त्यो सम्प्रदायले पनि भगवानको भक्ति गर्न सिकाएको छ। ज्ञान, आत्मज्ञान, क्षर अक्षर अक्षरातीतको ज्ञान, सात्विक आहार जीवनशैली, सादगीपूर्ण जीवनशैली बिताएको छ, सिकाएको छ। हामीले देख्दा बाहिरबाट हाम्रो अनुभवमा सबै स्तुत्य हुनुहुन्छ। तर कहीँ कतै केही आक्षेपहरू पनि लागेका रहेछन्। पछि थाहा भयो हिजो मूर्ति पूजा नगर्ने, गाई तुलसीलाई पूजन नगर्ने, यस्ता यस्ता चाडपर्वहरू नमनाउने भन्ने विषयमा पनि केही आक्षेपहरू लागेछन्। त्यसो त सनातन हिन्दू धर्मका विविध सम्प्रदायभित्र पनि कसैले पूजा गर्ने, कसैले नगर्ने, कसैले ध्यान मात्रै गर्ने, कसैले ज्ञान मात्रै सुन्ने, त्यस्ता विविध सम्प्रदाय हामी भित्रै पनि छन्, सनातन भित्रै पनि छन्।
सबै सनातनी नै हुन्। कसैले कुनै साधना मात्रै गर्छन्, कसैले कुनै साधना मात्रै गर्छन्। त्यो अर्थमा पनि श्रीकृष्ण प्रणामी धर्ममा जुन अभ्यास गरिएको छ त्यसलाई हामीले गलत भन्न मिल्दैन, त्यो पनि ठिक छ। यहाँ कृष्ण प्रणामीका मित्रहरू पनि आउनुभएको होला, कृष्ण मङ्गलम प्रभु पनि आइराख्नुहुन्छ र अन्य मित्रहरू, धेरै मित्रहरू आउनुहुन्छ बेला बेलामा हामीसँग सत्सङ्गमा जोडिनुहुन्छ। हामी उहाँहरूसँग कहिले पनि वाद विवाद गर्दैनौँ। वाद विवाद भन्दा पनि हिजोको कार्यक्रम चाहिँ जिज्ञासातर्फ लक्षित थियो। अत्यन्तै गहन विश्लेषणहरू भएका थिए। लगभग 3 घन्टाभन्दा बढीको कार्यक्रम थियो। हामी सहभागी थियौँ एउटा श्रोताको रूपमा, कुनै प्रतिक्रिया हामीले गरेनौँ। यहाँहरूले पनि त्यो फेसबुकमा चैतन्य कृष्ण गुरुदेवको उसबाट आउँछ, हेर्नुहोला समय मिल्यो भने, अलि लामो छ। चैतन्य कृष्ण गुरुदेवको पेजबाट आउँछ त्यो कार्यक्रम। कृष्ण प्रणामी र सनातन वैदिक पक्षको एउटा चर्चा परिचर्चा भनौँ, वाद विवाद पनि नभनौँ, समन्वयमा हामी जानुपर्छ। र अब म कृष्ण प्रणामी सम्प्रदायलाई म इङ्गित गर्दिनँ, त्यसले एउटा प्रतिनिधित्व गरेको छ। अहिलेको वैदिक जगतमा, आध्यात्मिक जगतमा हुने गरेका साधना पद्धति, उपासनाका पद्धतिको बिचमा एउटा जुन बेमेल छ, विविध धर्म सम्प्रदायहरूको बिचमा जुन एउटा आरोप प्रत्यारोप पनि छ, सनातनभित्रकै पछि निस्किएका सम्प्रदायहरूमा पनि उनीहरूले आफैलाई सर्वश्रेष्ठ घोषित गर्ने र अरूलाई चाहिँ अलिकति पाखण्ड भन्ने, अज्ञानी भन्ने परम्परा पनि विकसित हुँदै गएको छ। त्यो उहाँहरूको दर्शनमै त्यस्तो कुराहरू आउँछ। केवल कुरा काट्ने प्रवृत्तिले मात्रै होइन, त्यस्तो पनि कहीँ कहीँ देखिन्छ। कतिपय सम्प्रदायहरूमा हामीले पनि भोगेर आएका छौँ विभिन्न सम्प्रदायबाट। यो विषयमा सम्बोधन गर्नै पर्छ जस्तो मलाई पनि लाग्यो थोरै। अनि मैले यहाँ देखिरहेको छु धेरै मित्रहरू, ओम नमः शिवाय, हरे कृष्ण प्रभु, राजन खनाल प्रभु, विद्या शर्मा पौडेल माताजी, हरे कृष्ण, सीतावस्ती माताजी वाचिङ, द्रोणाचार्य निरौला, सबैलाई हार्दिक नमन, राधे राधे। सरिता पोखरेल दिजु, हरे कृष्ण गुरुदेव भन्नुभएको छ। आदरणीय सीता भट्टराई माताजी, सरिता पोखरेल दिजु, हरिओम Prabhuji, one who is always ready to benefit others, हार्दिक नमन। त्यस्तै गरी सीता भट्टराई माताजी, सबैलाई नमन। सीतावस्ती माताजी, राधे राधे, हार्दिक नमन, हरिओम। र त्यो हिजोकै विषयवस्तुमा थोरै म अलिकति सार, मेरो आफ्नो बुझाइ है, कति शास्त्र सम्मत छ, कति छैन, कति व्यवहारिक छ छैन। कुरो कस्तो जस्तो लाग्यो भन्दा श्रीकृष्ण प्रणामी सम्प्रदाय या अन्य विभिन्न सम्प्रदायहरू छन् हामीभित्र। अब जगद्गुरु कृपालु परिषद छ, इस्कोन छ, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत इस्कोन छ, प्रभुपाद गुरु हुनुहुन्छ हाम्रो पृष्ठभूमिमा, यहाँ पनि देखिनुहुन्छ प्रभुपाद गुरु यहाँ पनि हुनुहुन्छ। हामी प्रभुपाद गुरुलाई पनि मान्छौँ, श्रीकृष्ण प्रणामीका आचार्यहरूलाई पनि हामी मान्छौँ, राधे राधेका कृपालु महाराजलाई पनि हामी मान्छौँ, हामी सबैलाई मान्छौँ, उहाँहरूको कुरा सुन्छौँ सम्भव भएसम्म, अनुकूल भएसम्म। विभिन्न धर्म सम्प्रदायका गुरुहरू जस्तो सतपालजी महाराजको कुरा, प्रेम रावतका कुराहरू, सबैको त्यहीँ गएर पुरा समय डेडिकेटेड भएर साधना गर्न त सम्भव छैन, तर मुख्य मुख्य कुराहरू हामी सबैका सुन्छौँ र हामी आफ्नो खालको एउटा साधना जुन हाम्रो स्वभावले, रुचिले, प्रकृतिले, प्रारब्धले, आफ्नो इन्ट्रेस्टले, अनुकूलताले, भूगोलले दिएको छ, तदनुसार हामीले हरेकले आफ्नो आफ्नो साधना त गरेकै छौँ। वास्तवमा गर्ने त यही हो, हाम्रो बुझाइ, हाम्रो अध्ययन, हाम्रो रुचि, हाम्रो जिज्ञासा, हाम्रो जस्तो पात्रता छ त्यही अनुसारको साधना गर्ने न हो। सबैले एउटै साधना गर्नुपर्छ भन्ने पनि रहेनछ, सबैले एउटै साधना गर्न सक्दैन। जस्तै मैले पुरै ध्यान मात्रै गरेर बस्न, पुरै त्यागेर, गृहस्थ त्यागेर बस्न म अहिले सक्दिनँ। मैले केवल ज्ञानको मात्रै चर्चा गरेर कर्म मार्गलाई, कर्मकाण्डलाई ठ्याक्कै छोडिदिन पनि म सक्दिनँ। म कर्म मात्रै गरेर ज्ञान, भक्ति, जप, ध्यान नगरिकन बस्न पनि सक्दिनँ। मलाई ज्ञान ध्यान पनि चाहिन्छ, भजन जप ध्यान पनि चाहिन्छ, भजन पनि चाहिन्छ, ब्रह्मज्ञानका चर्चाहरू, उपनिषदका चर्चाहरू, गीता वेदान्तका चर्चाहरू पनि मलाई चाहिन्छ। मलाई अरू धर्म सम्प्रदायले भनेका राम्रा प्रवचनका कुराहरू पनि कहिलेकाहीँ एउटा खुराकको रूपमा, मार्गदर्शनको रूपमा मलाई पनि चाहिन्छ। सबै गुरुहरूको खोज्दै खोज्दै सुन्नु पर्दैन, अनुकूलताले भगवत कृपाले त्यो अगाडि जो आइपर्छ त्यो म सुन्छु र त्यसलाई आफूलाई उपयोगी हुने कुरा, आफूलाई प्रेरित गरेका कुराहरूलाई ग्रहण गर्छु। सबैले गर्ने त्यही नै हो, हजुरहरूले पनि गरेको त्यही हो। यसो गर्दै गर्दा हाम्रो दिनानुदिन हाम्रो ज्ञानको विकास भइरहेको छ, हाम्रो साधनामा पनि सहयोग र टेवा पुगिरहेको छ, आनन्दको पनि वर्धन वृद्धि भइरहेको छ। सकारात्मक ढङ्गले लिँदा त झन् मार्ग प्रष्ट हुँदै जाँदो रहेछ। श्रीकृष्ण प्रणामीले जुन अक्षरातीतको प्रसङ्ग ल्याउनु भयो, राजश्यामा आखिर श्री राधाकृष्ण नै हो। झन् राधाकृष्णको महत्त्व बढ्यो नि त। हामी राधाकृष्णलाई मान्छौँ, इष्ट मान्छौँ। ओहो झन् श्रेष्ठ गोलोकभन्दा पनि माथिको धाममा हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। ठिक छ, हामी हुँदैन छैन भन्दैनौँ, हुनुहुन्छ, हामी मान्छौँ, श्रद्धा गर्छौँ, उहाँहरूप्रति त्यो वितृष्णा हाम्रो छैन। हामी जस्तै ब्रह्मकुमारीले भनेको शिव बाबा ज्योतिबिन्दु, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि परमधाममै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो एउटा विभाग छ त्यहाँनिर, हामी यसरी मान्छौँ। त्यहाँ कुनै एक उच्च स्थानमा अक्षरातीत धाम होला, गोलोक धाम छ, वैकुण्ठ धाम छ, कैलाश धाम छ, देवीको धाम छ, सबै परमधाम अन्तर्गत हो। हामी सबैलाई मान्छौँ, किनकि स्वयं वेदले प्रणीत गरेको छ कि एकम सद विप्रा बहुधा वदन्ति एकोहम बहुश्याम प्रजायति वासुदेव सर्वम। जे जे भने पनि त्यो परमधाममा पनि विभिन्न क्षेत्र छ, शास्त्रले वर्णित गरेको छ। ब्रह्मवैवर्त पुराण, वेदोक्त सबै सिद्धान्तहरू, मन्त्रहरूमा त्यो कुराहरू आउँछन्, सबैलाई हामी मान्छौँ। एउटै ईश्वर अनेक रूपमा जुन मूल इष्टदेव नै हो रहेको छ। पाञ्चायन देवतामा को ठुलो को सानो, सानो ठुलो भन्ने नै हुँदैन। मात्र आफूलाई सहिलो के राख्छ, एउटालाई इष्ट मान्ने तर सबैमा इष्टभाव नै गर्ने। सूर्यलाई पूजा गर्दा पनि इष्टभाव, गणेशलाई पूजा गर्दा पनि इष्टभाव, तिहारमा काग कुकुरलाई पूजा गर्दा पनि परमात्मा भावले नै पूजा गर्ने हो। त्यो काग नै भगवानकै सम्बन्धले पूजा गर्ने हो, कुकुरलाई पनि भगवानको सम्बन्धले पूजा गर्ने हो। यो कुरो त हामीले पहिलेदेखि भन्दै आएको, जान्दै आएको कुरो हो, यसमा केही भन्नु छैन। अब एउटा कुरो के हुँदो रहेछ भन्दा, जस्तो प्रसङ्गवश हामी दुईजना सत्सङ्गी भेट भयौँ, एउटा यो सम्प्रदायको, एउटा यो सम्प्रदायको, अनि एउटाले के भन्छ, तपाईँले गर्ने गरेको मूर्ति पूजा चाहिँ गलत छ, तपाईँले गरेको गाई पूजा चाहिँ पशुको पूजा हो, गाई कसरी भगवान हुन्छ, गाई कसरी भगवान हुन्छ, तुलसी कसरी भगवान हुन्छ, किन पूजा गर्नुहुन्छ, त्यो त ढोङ भयो, न तस्य प्रतिमा अस्ति वेदले भनेको छ भनेर प्रतिमा हुँदैन, कुनै रूपमा जीवको रूपमा भगवान हुँदैन भनेर एउटा तर्क दिइन्छ। एउटा तर्कले गर्दा अनि उहाँहरूले चाहिँ आफूले त गर्नुहुन्न, आफूले कुनै ईश्वरको स्वरूपलाई मान्नुहुन्छ तर अरूलाई पनि नगर भन्नुहुन्छ, यो गलत हो भन्नुहुन्छ। एउटा आस्थावान व्यक्तिमा उहाँलाई मोटिभेट गर्दै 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 जाँदा यो चाहिँ छोडा भनिदिनुहुन्छ, त्यो त धर्मान्तरण भयो, आस्थान्तरण भयो, त्यो त एउटा वैचारिक हमला भयो नि त। वैचारिक नभनौँ, आस्थामाथि नै हमला भयो। भोलि मातापिता छोडा भन्ला, देश परिस्थिति राष्ट्रियता छोडा भन्ला, आफ्नो कुल परम्परा सबै छोडा भन्ला, जे हो एउटा मात्रै टक्क मान, अरू सबै छोडा भन्ला। यो त तरिका हुँदैन क्या, यो चाहिँ हुँदैन। कुनै पनि सम्प्रदायले, म एउटै सम्प्रदायले भन्दिनँ, उहाँहरूभित्र नै रिचुअल हुँदो रहेछ, कर्मकाण्ड हुँदो रहेछ। मैले देखेको छु जहाँ ईश्वरलाई निराकार मानिन्छ नि, एउटा ईश्वर एको ब्रह्म द्वितीय नास्ति, हाम्रै वेदान्तभित्र अद्वैत वेदान्तीहरूमा पनि छ, सबैलाई केलाउन। उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले पनि खासै मूर्ति पूजाहरू यताउता गर्नुहुन्न, तर उहाँहरूले गुरुलाई पुरा पूजा गर्नुहुन्छ। गुरु साक्षात् परब्रह्म, गुरुको ठुलो मूर्ति फोटो बनाएर गुरुको पाउ पूजा गरेर सर्लक्क साष्टाङ्ग दण्डवत गरेर अनेक गरेर गुरुलाई पूजा गरेर अनि बल्ल भगवानको उ गर्नुहुन्छ। गुरुलाई त भगवानकै सरह अथवा माथि राख्नुहुन्छ, भगवान सम्बोधन गर्नुहुन्छ। त्यहाँ पनि विविध कर्मकाण्ड छन्, सन्यास लिने पनि कर्मकाण्ड छन्, अनेक कर्मकाण्डहरू छन्। त्यो आफ्नो सम्प्रदाय अनुकूलका देवी देवताका चाहिँ मूर्तिहरूलाई पूजा गर्ने एउटा रिचुअल भन्छ क्या, कर्मकाण्ड जहाँ पनि छ। त्यस्तै एउटा खास खालको वस्त्र लाउने, कर्मकाण्ड मान्दिनँ भन्ने तर खास खालको वस्त्र लगाउने, खास टीका लगाउने, खास कण्ठी लगाउने अथवा केही आफ्नो पद्धति, त्रिदण्डी भन्ने दण्ड लिने, के के लिने हाम्रो वेदान्त परम्परामा छ, त्यो गर्न पाइन्छ। तर त्यसो भन्दैमा कसैले गरिआएको परम्परा, ध्यान पद्धति, उपासना पूजाको पद्धतिप्रति यस्तो गर्न पर्दैन भनेर भन्नु हुँदैन। व्यक्तिको पात्रता अनुसार उसले जे गरेको छ त्यसलाई चाहिँ सघाउनुपर्छ, त्यसैमा भगवत भाव ल्याउनको लागि प्रेरित गर्नुपर्छ। हाम्रा सनातन संस्कृतिमा धेरै बुझेका आचार्यहरू, बुझेका गुरुहरूले त त्यही गराउनुहुन्छ, ठिक छ। कहीँ कतै साम्प्रदायिक रूपमा म चाहिँ यो अद्वैत मतको म भन्नुहुन्छ कतिपय गुरुहरूसँग मेरो प्रत्यक्ष कुरो भएको छ, गुरुजी यो के हो? यो त द्वैत हो। गुरुजी यो के हो? यो त अद्वैत हो। अद्वैतीले भनेको हामी मान्दैनौँ भन्ने द्वैतीहरूले, अनि अद्वैतीहरूले चाहिँ यो त द्वैती हो, हामी मान्दैनौँ, द्वैतीहरू भ्रमजालमा छन् भन्दैन। त्यो खालको पनि उहाँहरूमा एकअर्कामा वैचारिक आरोपहरू, एउटा चाहिँ व्यवहारिक आरोपहरू पनि छन्। र साम्प्रदायिक रूपमा अनि नयाँ खोलेका सम्प्रदायहरू विगत 300-400 वर्ष यतादेखिका सम्प्रदायहरूमा चाहिँ ठ्याक्कै एकअर्काको मन्दिरमा नजाने, प्रसाद ग्रहण पनि नगर्ने, भगवत विग्रहको सेवा पनि नगर्ने। कतिपय ठाउँमा त गुरुहरूले नै प्रवचन गर्दा पुरै लान्छना नै लगाइदिने कि यस्तो खराब हो, यो मुड हो, ढोगी हो भनेर सार्वजनिक समारोहमा नै भनिदिने। भने पनि आफ्नै अनुकूलका, आफू अनुकूलका व्यक्तिलाई गोप्य रूपमा भन्दा पनि हुन्छ, तर मूल समारोहमा नै ठ्याक्कै आरोपै लगाइदिने। यसो गर्दा उहाँहरूको आफ्नो अहङ्कार त बढ्यो बढ्यो र सोझा साझा जिज्ञासाहरूलाई पनि अहङ्कारको विष भर्ने काम हुन्छ। पुरा गलत छ यस्तो। उहाँले आफूले मानेको पद्धति ठिक छ, तर सार्वजनिक रूपमा यस्तो गर्न पर्दैन, यस्तो होइन, यो यस्तो हो भन्नु हुँदैन। म कहिले पनि क्रिस्चियनलाई विरोध गर्दिनँ, म मुस्लिमलाई पनि विरोध गर्दिनँ। सनातनीहरूले मोहम्मदलाई विरोध गर्न पनि जरुरी छैन। किन विरोध गर्ने? मोहम्मद भनेको त एकदम अल्लाहका पैगम्बर हो, उहाँलाई नमन छ, उहाँ त खुदाको एउटा चाहिँ मसिया हो। केही न केही समाजमा रूपान्तरण उहाँले ल्याउनु भएको छ। तत्समयमा मान्छेलाई एउटा सकारात्मक सन्देश दिनुभएको छ। सकारात्मक पाटोलाई हेरौँ न, मोहम्मद पूज्य हुनुहुन्छ, क्राइस्ट तत्समयमा त्यो स्थान विशेषमा प्रेमका अवतार हुनुहुन्छ उहाँ। किन विरोध गर्नु पर्यो? होला अब चाहिँ व्यवहारको रूपमा चाहिँ केही अतिवादहरू पछि मिसिए होलान्, थपिए होलान्, अथवा सनातन हिन्दूको द्वेषमा त्यसमै अभ्यास गर्नेहरूले केही कुराहरू पछि थपे, त्यो पछि थपिएका द्वेष राग या द्वेष हुन्थे, त्यसको पछाडि लाग्नु हुँदैन। सकारात्मक पाटो मात्रै देख्नुपर्छ। यदि तपाईँलाई कसैले धमला नै धावा नै बोल्छ भने चाहिँ त्यसको प्रतिकार गर्ने आफ्नो ठाउँमा छ, धर्मयुद्ध हुन्छ त्यसलाई, त्यो पनि हुनसक्छ। भोलि तपाईँलाई अन्याय नै गर्छ कसैले, जबरजस्ती नै गर्छ भने त भोलि राम राम भन्ने र धनुष उठाउने त्यो पनि जायज छ, उठाउनु नै पर्छ। तपाईँको आत्मरक्षा, स्वाभिमान, जीवनै रक्षा गर्न तपाईँलाई सङ्कट पर्यो भने त्यो बेलामा त हतियार पनि उठाउनुपर्छ। आफ्नो देशको रक्षा, राष्ट्रियताको रक्षा, धर्मको रक्षा, जीवनको रक्षा, परिवार र समाजको रक्षाको लागि जे पनि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर वैचारिक रूपमा हेर्दा, आस्थागत रूपमा हेर्दा कसैलाई पनि हामीले आरोप गर्नु हुँदैन, प्रत्यारोप गर्नु हुँदैन। यति हो हाम्रो सनातन संस्कृतिलाई यसको मर्म बुझेर अपनाउनुपर्छ, पालना गर्नुपर्छ। अब मैले सारमा यसलाई चाहिँ समेट्ने के चाहन्छु भने हाम्रो सनातन ओमकार परिवारभित्रै कृष्णलाई, रामलाई, शिवलाई, निराकार ब्रह्मलाई, जुन भगवत स्वरूपहरूलाई नै, वेदोक्त शास्त्रोक्त भगवत स्वरूपहरूलाई नै इष्ट मान्ने जति पनि सम्प्रदायहरू छन्, उनीहरूले अब के चाहिँ गर्दा राम्रो हुँदैन भने हाम्रो परम्परा, हाम्रो विधि मात्रै ठिक, यो कर्मकाण्ड, यसलाई पूजा गरेको, यसलाई नगरेको, यो बेठिक भन्न हुँदैन। जसले जे गर्यो त्यो ईश्वरलाई नै गरेको हो। तपाईँले गाईको पूजा नगरे पनि, तपाईँले श्री विग्रह भगवानको मूर्तिको पूजा गरे पनि, शिवलिङ्गको पूजा गरे पनि नगरे पनि, तपाईँले कुनै न कुनै ढङ्गले ईश्वरलाई त मान्नु भएको छ, आस्तिक हो नि तपाईँ, भयो। आस्था गर्नुहोस्, सबैमा तपाईँकै इष्टदेवको भाव गर्नुहोस्, भइहाल्यो। पूजा गर्नुहोस् नगर्नुहोस्, होइन, व्रत बस्नुहोस् नबस्नुहोस्, केही भएन। तर यो चाहिँ गलत, म चाहिँ ठिक भन्नुभयो भने त्यहाँनिर तपाईँको अहङ्कार हुन्छ, त्यो अज्ञानै हुन्छ, फेरि अल्पज्ञानै हुन्छ। त्यो गाई पूजा गर्नुपर्छ, तुलसी पूजा पनि गर्नुपर्छ, पुरा कर्मकाण्ड हाम्रा चाहिँ षोडश संस्कारहरू गर्नै पर्छ। तर नगरे नि हुन्छ फेरि कुनै अवस्थामा, सन्यास लिएको अवस्थामा षोडश संस्कार नगरे पनि हुन्छ। सन्यासीलाई के गर्नु पर्यो? उसको कार्यक्रियै गर्नु पर्दैन, ऊ जीवनमुक्त भइसक्यो। तर सबै जीवनमुक्त भएका छैनन्।
व्यक्तिको आवश्यकता, पात्रता, स्थिति अनुसार उसले गर्ने हो। अशक्त व्यक्तिले के को व्रत बस्छ? रोगीले, वृद्धले, बालकले के को व्रत बस्ने? आवश्यक परेन। उसले चाहिँ स्वाभाविक साविकको भोजन ग्रहण गरेर उसले चाहिँ आफ्नो दिनचर्या चलाओस्। एकदमै श्रमको मात्रै काम गर्ने व्यक्तिले किन वेद पढ्न पर्यो? पर्दैन। केही राम्रा कुरा, सत्मार्गका कुराहरू सुने पुग्छ, जीवनमा अपनाए पुग्छ। तर जसको चाहिँ स्वभावले नै अध्ययनशील छ उसले सधैँ पढ्नुपर्छ। जो एकदमै भावुक छ, आस्तिक छ, सेवामुखी छ, भगवानलाई श्रवण पूजन गर्न ऊ मन पराउँछ, उसले सधैँ पूजा गरोस्। पूजा नै धर्म हो। कसैको ज्ञान सुन्ने र सुनाउने, पढ्ने र पढाउने नै धर्म हो। कसैको लागि ध्यान नै धर्म हो, कसैको लागि ज्ञान नै धर्म हो, कसैको लागि कर्म नै धर्म हो, हैन? कसैको लागि गाईको सेवा नै धर्म हो। सबै धर्म हुन्। एकले अर्कालाई सहयोग गर्ने हो कि उन्नत गर्ने हो। परस्परम भावयन्त सहना भवतु सहनौ भुनक्तु। गुरु शिष्यमा पनि गुरुको काम र शिष्यको काम एउटै हुँदैन। गुरुले पढाउने, शिष्यले पढ्ने हो। गुरु शिष्यले सेवा गर्ने, गुरुले ज्ञान दिने हो। दुइटैको काम एउटै त हुँदैन। त्यो भनेर अब म गुरुलाई मान्दिनँ अथवा शिष्य चाहिँ कनिष्ठै हो, म चाहिँ सिनियरै हो भन्न गुरुले पनि हुँदैन। कुनै कहीँ भेद छैन। सुनि चैव सोपाके च पण्डिता समदर्शिन। यो चाहिँ भूमिकाको भेद हो, तत्त्वभेद होइन। सबैको भूमिका अलग अलग हो। सुन्दर फुलबारी हो हामी, हैन? यतिसम्म कि ईश्वर नमान्नेलाई त हाम्रो सनातन दर्शनले चारवाक दर्शनलाई पनि त हाम्रै परिवारको हो भनेर मान्यता दिएको छ भने ईश्वर छ तर उसले नमानेको हो नि त। प्रेम गरौँ न, कुनै दिन मान्ला नमान्ला केही छैन, उसलाई छोडिदिउँ। तर उसलाई प्रेम गर्न चाहिँ नछोडौँ है, उसलाई सहयोग गर्न चाहिँ नछोडौँ, अति आवश्यक छ। यो प्रेमको सिद्धान्त हो। प्रेम गर्न सिकाउँछ सबैलाई। वासुदेव सर्वमको भाव, सदा सच्चा महार्जुन, सत पनि असत पनि भगवानै हो भनेपछि त्यो वासुदेव सर्वमको भाव, गीताको भाव, वेदान्तको भावले त कहीँ भेद गर्दैन। तर त्यसैले सबैभन्दा श्रेष्ठ मेरो मात्रै सम्प्रदाय हो अथवा अरूलाई गलत हुन् भनेर त्यसरी भन्ने अधिकार, त्यस्तो अफवाह फैलाउने अधिकार कुनै सम्प्रदायलाई छैन। कसैले भन्न मिल्दैन। मूर्ति पूजा गर्ने, व्रत गर्ने, गाई पुज्ने ढोगी हुन् भनेर बाहिर मिडियामा फ्ल्यास नगर्नुहोस्। यस्ता आस्तिक र जिज्ञासुहरूलाई त्यसो भन्न हुँदैन। सबै आवश्यक छ यो सृष्टिमा, सबै कुरा आवश्यक छ, सबैको संयोजन हो, सबैलाई सहिष्णु हुनुपर्छ। यहाँ मदिरापान गर्नेहरूलाई त हामीले गलत भन्न मिल्दैन, त्यो उनीहरूको आवश्यकता हो, त्यो हाम्रो पो आवश्यकता भयो नि त। मेरो आवश्यकता मदिरापानको छैन, तर त्यो मदिराकै उत्पादन गरेर राजस्व बढाउने, देश चलाउने, रोजगार बढाउने अथवा आफूलाई कम्फर्ट फिल गर्नेहरू पनि छन्, त्यो उनीहरूको मर्जी हो। संसारमा सबै कुरो निबिट्यान्न होस्, यो मात्रै होस् भन्न मिल्दैन के। जस्तै श्रीकृष्ण प्रणामी समुदायले मात्रै भएर नि संसार चल्दैन, राधे राधे मात्रै भएर नि चल्दैन, अनि मुस्लिम मात्रै भएर पनि चल्दैन, क्रिस्चियन मात्रै एक छत्र भएर पनि चल्दैन। सबैले मेरो मात्रै अनुसार चल्छ भन्यो भने त्यहीँभित्र फाटो आउँछ। हामीले देखेका छौँ क्रिस्चियनिटीभित्र कति फाटा छन्, मुस्लिमभित्र पनि फाटा छन्, हाम्रो सनातन हिन्दूमै कति सम्प्रदायको फाटो छ। कृष्ण प्रणामीभित्र पनि एउटा चाहिँ बात छ, निजानन्द भनेर छुट्टै छ एउटा, उहाँहरूको छुट्टै छ। मैले स्वयं खुद भेटेको छु त्यस्ता मित्रहरूलाई। उहाँहरूले त्यो स्थापना पक्ष र अर्को इतर पक्ष छ, त्यहाँ दुईवटा पक्ष छ, हामीलाई थाहा छ। अरू पनि होलान्, जहाँ पनि छ क्या। आफैभित्र मिलाउँ अनि सबैसँग मिलाउँ, यस्तो पटाक्षेप गरेर यताउता गरेर हुँदैन। त्यही भएर सनातनवाद, गुरुलाई पनि मानौँ, गाईलाई पनि मानौँ, गायत्रीलाई पनि मानौँ, परिआउँदा सबैलाई मान्ने। र तपाईँ आफूले चाहनुहुन्छ आफ्नो आवश्यकता के हो, क्षण क्षणको आवश्यकता अनुसार आवश्यक पर्दा सबैलाई मान्ने, तिरस्कार चाहिँ कसैलाई नगर्ने र आफ्नो स्वतन्त्रता अनुसार सहजता अनुसारको साधना पद्धति अपनाउने। तर कसैलाई राम्रो नराम्रो, राम्रो त भन्न पाइयो, नराम्रो भनेर आक्षेप पटाक्षेप कसैलाई नगरौँ। हाम्रो मात्रै वैज्ञानिक हो, अरू चाहिँ यस्तै हुन्, ढोङ्गी हुन्, कर्मकाण्डी हुन् भन्न हुँदैन। हाम्रा बुढा पुराना बाहरूलाई पनि हामीले गल्ती दोष दिनु हुँदैन। त्यही बाहरूले ल ढोगी नै सही, अज्ञानी नै सही, अनपढ नै सही, जानी नजानी शास्त्र पढेर अलिअलि त्यो आस्था त थमाइदिनु भयो। अनि हामीलाई पनि ओहो, त्यो गीतालाई पढ्न नजाने पनि पोको पारेर पूजा गरेर त राखिदिनु भयो, अर्थ नबुझाए पनि। अनि अहिले आएर हामीले खोतल्न थाल्यौँ कि ओहो के रहेछ त नि हाम्रो बाहरूले पढेको, हामीलाई जिज्ञासा भयो। गीता नपढे पनि गीतालाई ढोगेकै भरमा कस्तो आस्था रहेछ, यो आस्था जगाउने शास्त्र के रहेछ, हामीले खोतलेर पोको फोएर हेऱ्यौँ नि, हेर्दाखेरि हामीलाई थाहा भयो ओहो यस्तो पो रहेछ। धन्न हाम्रा मातापिता जसले यो संस्कार र धरोहरलाई जोगाइदिनु भयो। अनपढै सही, लाटी नै सही, अन्धी नै सही, आमा आमा नै हुन्, बा बा नै हुन्, धरती धरती नै हो, उपेक्षा गर्नु हुँदैन। सबै स्तुत्य छन्, महान छन्। सब सर्लक्कै दुधले नुहाएको त को छ यहाँ? कोही पनि छैन। अहिले आएर केही कुरा जानियो भन्दैमा, नयाँ कुरो सिकियो भन्दैमा हामी महान भइहाल्यौँ? भएनौँ। हाम्रो धरातल, यथार्थ इतिहासलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। सबैलाई सम्मान गर्नुपर्छ। हो, समयअनुसार त्यसमा केही रूपान्तरण गर्दै जानुपर्छ, तर कसैलाई पनि उपेक्षा गर्नु हुँदैन, दुत्कार्नु हुँदैन। यही हो। मैले समन्वयमा भने हिजोको जुन सत्सङ्ग 3 घन्टाभन्दा लामो त्यहाँ वाद विवाद भएको थियो, तर्क वितर्क भएको थियो, धेरै साधकहरू, धेरै जिज्ञासुहरू आउनुभएको थियो। त्यसबाट चाहिँ अझै पनि त्यो तार्किक निष्कर्षमा त अझै पुगेको थिएन। र पनि हामीले के बुझ्नुपर्छ भन्दा, हामी जत्तिकै एउटा वेदान्तको अध्येताले के बुझ्नुपर्छ भन्दा समन्वय नै देख्नुपर्छ। कसैलाई दोष दिनु हुँदैन, आक्षेप कसैलाई लाउनु हुँदैन, न सनातन पक्षले, न अन्य इतर पक्षले, न वैदिक पक्षले, न अवैदिक पक्षले, न विशिष्ट पक्षले, न सामान्य पक्षले। समन्वयमा जाने हो। सुन्दर फुलबारी हो संसार। मेरो मात्रै सिद्धान्त ठिक हो, यो सिद्धान्तले मात्रै संसारमा राज गर्छ भन्न मिल्दैन। हामीले भनेको अनुसार यो संसारमा अब त्यही सिस्टम आउनेवाला छ 10 वर्षमा, 5 वर्षमा, त्यो हुँदै हुँदैन। एउटा कुरो चाहिँ के बुझौँ भने संसारको स्वभाव बुझ्नुपर्छ कि वैज्ञानिक स्वभाव। पानीको वैज्ञानिक स्वभाव त सबैलाई थाहा छ नि, सधैँ जल जल भएर बस्दैन नि, बरफ पनि छ कहीँ कहीँ बाफ पनि छ, कहीँ त्यसको रूपान्तरण भएर अन्न फलफुल पनि बनेको छ, पानी नै फलफुल बनेको छ। हाम्रो शरीर 70% वाटर हो, एउटै त हुँदो रहेछ नि त, एक छत्र केही पनि हुँदैन, रूपान्तरण भइहाल्छ। अनेक रूप चाहिन्छ चाहिन्छ, अनेकता चाहिन्छ चाहिन्छ, संसारमा परिवर्तन हुन्छ हुन्छ। त्यही भएर एउटै सिद्धान्तले ध्यान मात्रै गर्छु भनेर हुँदैन। अरूलाई पण्डितहरू पाखण्डी हुने, ए पण्डितले रटेका छन् भन्न हुँदैन। कहीँ कहीँ गाली गरिन्छ पण्डितहरूलाई, त्यस्तो भन्न हुँदैन। पण्डित हुनु ठुलो कुरो हो नि, उसले शास्त्र जानेको छ, अर्थ जानेको छ, उसले शब्द भनिदिएर हामीले त्यसको अर्थ पाएका छौँ, शब्दको अर्थ हुन्छ क्या। पण्डित हुनु ठुलो कुरो हो। सही पण्डित हुनु, त्यसले सही व्याख्या गर्नु आफ्नो ठाउँमा छ, गलत व्याख्या गर्नु भएन। जानी नजानी केही कुरो पढ्नु पनि ठुलो कुरो। पण्डितलाई दोष दिनु हुँदैन, कर्मकाण्डीलाई दोष दिनु हुँदैन। त्यस्तै गरी विभिन्न ज्ञानी ध्यानीलाई पनि यो पलायनवादी भनेर दोष दिनु पनि हुँदैन। सबैको आफ्नो आफ्नो भूमिका छ। त्यो ज्ञानी पनि कुनै दिन कर्मकाण्डी थियो, ध्यानी पनि कुनै दिन भक्त होला, भक्त पनि ध्यानी होला, फेरि ज्ञानी होला, फेरि कर्मयोगी होला। रूपान्तरण जरुर हुन्छ। म बिहा गर्दिनँ भनेर चाहिँ सन्यास लिएकाहरू अहिले धमाधम कर्म गर्न थालेका छन्, पढाउन थालेका छन्, फुलबारी बनाउन थालेका छन्, योग प्रशिक्षण दिन थालेका छन्, अनेक अनेक त्यो गर्नै पर्ने रहेछ कि कर्म नगरे त हुँदै हुँदो रहेछ। नहीं कश्चित क्षणमपि जातु तिष्ठत कर्मकृत। सबैले सबै गर्नुपर्छ क्या। जस्तै मैले आफूलाई भक्तियोगी भन्छु नि, भक्तियोग हो मेरो एउटा साधनाको धारा। तर भक्तियोगमा मैले कसरी पूर्णता ल्याउने हो भन्दा मैले कर्म पनि गर्ने, ज्ञान पनि लिने, भक्ति पनि गर्ने, सेवा पनि गर्ने, ध्यान पनि गर्ने, बल्ल त्यो भक्तियोग पूर्ण हुन्छ। कर्मयोगी कसरी पूर्ण हुन्छ? उसले भक्ति पनि गर्छ, ज्ञान पनि लिन्छ, सेवा पनि गर्छ, बल्ल ऊ पूर्ण हुन्छ। एउटा नाम हो कर्मयोगी भनेको, एउटा चाहिँ धारा हो त्यो। तर त्यो धारा कहाँबाट आएको? मूलबाटै आएको हो, जाने मूलमै हो। धाराको पानी सबैले खाने हो, भेद छैन कि। नाम त एउटा दिनै पर्यो नि, हिन्दू त भन्नै पर्यो, एउटा सम्प्रदायको नाम पनि हुन्छ, ठिक छ, देशको नाम हुन्छ, व्यक्तिको नाम हुन्छ, परिवार हुन्छ, आफ्नो घर कित्ता काट नक्सा पूर्जा हुन्छ सबैको, हुन नै पर्यो। त्यो नभएर चल्दैन, संसार व्यतिथि हुन्छ। तर त्यति हुँदा हुँदै पनि सबैसँग समन्वय हुनुपर्छ।
हुन्छ, अनेक सम्प्रदायमा बस्नै पर्छ, एउटै सम्प्रदायले चल्दै चल्दैन। ऐनै कुरो आयो, एउटै सम्प्रदायको नियमले संसार कहिल्यै चल्दै चल्दैन। एउटै राज्य भएर संसार चल्छ, भद्र गोल हुन्छ, अराजकता हुन्छ। त्यही भएर नेपालमा पनि सङ्घीयता आयो नि, केन्द्रीकृत शासन प्रणाली थियो, भएन। प्रादेशिक र स्थानीय शासन प्रणाली अहिले संविधानमै निर्दिष्ट भइसक्यो, त्यही अनुसार चलेको छ, राम्रै भएको छ। संसारमा नि एउटै देश भएको भए के हुन्थ्यो, सम्हाली नसक्नुहुन्थ्यो। चाहिन्छ तर समन्वय र एकले अर्कामा आदान प्रदान गर्नुपर्छ, सिक्नुपर्छ क्या। भक्तले ध्यान सिक्नुपर्छ, ज्ञान चाहिन्छ, कर्म पनि गर्नुपर्छ। मलाई कहिलेकाहीँ कसैले भन्नुहुन्छ, तपाईँ भक्त भएर ज्ञानीको जस्तो कुरो गर्ने, तपाईँ रामको नाम जपेर बस्नुहोस् न, किन चाहियो वेदान्तको ज्ञान, तपाईँ वेदान्ती पल्टिने भन्नुहुन्छ कसै कसैले। होइन, ज्ञान झन् चाहिन्छ भक्तलाई। गीता राम्रोसँग पढौँ, भक्त्या माम अभिजानाति यावान यस्तास्मि तत्त्वतः। भक्तलाई त झन् ज्ञान चाहिन्छ, कर्म चाहिन्छ। ज्ञानीलाई झन् भक्ति चाहिन्छ। भगवानको नाम जपेन भने त्यो ज्ञानी त टिक्दैन। ज्ञानी भनेर चाहिँ चुप्पो लाएर ज्ञान मात्रै बोलेर हुन्छ, कर्म गर्नुपर्छ, सबै थोक गर्नुपर्छ क्या। तपाईँ पानी मात्रै खाएर बाँच्न सक्नुहुन्छ, भात मात्रै खाएर बाँच्नुहुन्छ, तरकारी दाल चाहिएन, दुध चाहिएन, औषधि चाहिएन, हावा चाहिएन, सबै कुरो चाहिन्छ क्या। एउटा चाहिँ यो व्यक्तिमा अलिकति यो कुरामा उसले अलिकति जानेको छ भनेर, जस्तै भक्तिको बारेमा मैले केही कुरा भन्न सक्छु होला, केही बेसी। कसैले ज्ञान, अद्वैत ब्रह्मचारीहरू हुनुहुन्छ, उहाँले केही बेसी भन्न सक्नुहोला त्यो विषयमा। एउटा पसल हो क्या, हामी एउटा पसल जस्तो, पसल राख्नु गलत हो। मैले अनाजको व्यापार गर्छु, तपाईँले दुधको व्यापार गर्नुहोस्, होइन? तर दुध बेच्नेले अनाज खाँदैन भन्न खोजे हो, दुध मात्रै खाएर बस्छ। अनाज बेच्नेले अनाज मात्रै खाएर बस्छ, सब्जी चाहिँदैन, तेल चाहिँदैन? चाहिन्छ। मसँग अनाज छ त हजुरसँग दुध छ, हजुरसँग तेल छ, हजुरसँग वस्त्र छ, हजुरसँग के छ। कसैले पढाउँछ, कसैले उपचार गर्छ। उपचार गर्नेले चाहिँ खानै पर्दैन, औषधि मात्रै खाएर बाँच्छ, होइन। सबैले सबै पसल हो, यो चाहिन्छ, हुनुपर्छ पसल। तर यो पसल मात्रै ठिक, अरू बेठिक, यो व्यापार मात्रै ठिक भन्न हुँदैन। त्यसो गर्यो भने विद्वेष खडा हुन्छ त्यहाँनिर। यति हो। त्यसैले सबै साम्प्रदायिक व्यक्तिहरूमा, सबै सनातनीहरूमा, सम्पूर्ण विश्वभरका धर्मानुरागीहरूमा एउटै साझा अपिल के हो भने हामीले साझा मर्मबाट चलौँ, सबैलाई सम्मान गरौँ, आफ्नो साधना एकदम अनेस्टली वफादार भएर गरौँ, सबैमा प्रेम बाँडौँ, मुक्त बनौँ, प्राकृतिक जीवन जिउँ, सरल जीवन जिउँ। कुनै कट्टरता, ढोङ, पाखण्ड छन् भने त्यसलाई हटाउँ। जे गरिन्छ सकेसम्म बुझेर गरौँ, बुझ्न नसके पनि श्रद्धाले गरौँ, आस्थाले गरौँ, अहङ्कार रहित भएर गरौँ। सबै कुरो बुझिँदैन, सबैलाई थाहा छैन, टिका किन लगाएको, वस्त्र किन लगाएको, किन यो पूजा गरेको पनि थाहा छैन। थाहा भएसम्म जानकारी प्राप्त गरौँ, सोधौँ, बुझौँ। थाहा नभए ए भगवान मैले जानिनँ, हजुरको म शरण परेँ भनौँ। सबैको कल्याण हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर सर्वशान्तिको, विश्व शान्तिको कामना गरेर कर्म गरौँ। भवतु सब्ब मङ्गल मङ्गलम भगवान बुद्धले भन्नुभयो, त्यो अनुसार गरौँ, सबैको भलो हुन्छ, शान्ति हुन्छ, कल्याण हुन्छ निश्चित रूपमा। यही हो जीवन जिउने कला भनेको, यही हो। त्यसैले हामी सम्प्रदायमा रहन पनि सक्छौँ, सम्प्रदायमा कुनै एउटा विशेष सम्प्रदायमा रहेर विशिष्ट ढङ्गले साधना गर्न सक्छौँ, अझै छिटो माझ्न सक्छौँ, छिटो माझिन्छ सम्प्रदायमा। तर त्यो सम्प्रदायमा रहँदैमा फेरि यस्तो एउटा भ्रम पनि नपरोस्, त्यसको अहङ्कार नहोस् कि यो मात्रै ठिक अरू बेठिक भन्ने नपरोस्। मेरो लागि त सबै ठिक, सबै साधना पद्धति ठिक, सबैलाई सम्मान, सबैलाई प्रेम, आदर, सम्मान छ, सबै भगवत स्वरूप हुनुहुन्छ। वासुदेव सर्वम सर्वम खल्विदम ब्रह्म, यो भावले हामी ओतप्रोत हुन जरुरी छ। मैले त्यो विषयमा, हिजोको विषयमा अलिकति प्रयास गरेँ, लगभग आधी घन्टाभन्दा बढी, यो आवश्यक पनि थियो। हामी अडान, आग्रह, पूर्वाग्रह, यो वाद मात्रै ठिक भन्ने पक्षमा हामी लाग्दैनौँ। हामी पूजा पनि गर्छौँ, कर्मकाण्ड पनि पर्याउँदा गर्छौँ। कर्मकाण्ड हरेकले गरेको छ, हरेकले पूजा गरेको छ, हरेकसँग आफ्नो आफ्नो चाहिँ मतको चाहिँ उसले पालना गरेको छ, आफ्नो हाँगोलाई सबैले समातेको छ। आफ्नो हाँगो समात्दै गर्दा त्यो चाहिँ मुख थामो नै काट्ने काम गर्न हुँदैन, काण्ड नै काट्ने काम गर्न हुँदैन। मैले यति भने।
हरे कृष्ण। मैले यहाँ धेरै धेरै साधक मित्रहरूलाई देखिरहेको छु। आदरणीय सीता भट्टराई माताजी एकदम सही हो भन्दै हुनुहुन्छ। देवी पाठकज्यू, दिलराज गुरु हुनुहुन्छ, राममणि प्रभु, राममणि द्वाडी प्रभु हरिओम तत्सत, रामप्रसाद दाहालज्यू, भगवती पौडेलज्यू, ओम प्रसाद घिमिरेज्यू, सीता द्रोण निरौलाज्यू, सबै घिमिरे शम्भु दाजु जय होस् भन्नुभएको छ। सुशीला दिजूले हाम्री नातिनी आहना निरौलाले गुरुलाई प्रणाम। नातिनी राधे राधे, प्यारी नानी राधे राधे। वासुदेव सर्वम। सीता द्रोण निरौला माताजी हरिओम। सीता भट्टराई माताजी, अर्काले गरिआएको चिन्तन कर्ममा खण्डन गर्नु पनि एक किसिमको हिंसा हो कि गुरुदेव? पक्कै अर्काले गरिआएको कर्मलाई खण्डन गर्नु हुँदैन। आफूले त्यो नगर्न सकिन्छ, तर उनीहरूलाई चाहिँ हामीले खण्डन गर्ने, उनीहरूलाई चाहिँ दुत्कारने गर्नु हुँदैन। रामप्रसाद दाहालज्यू राधे राधे। अच्युता दवाडे दिजु राधे राधे। पुष्पा ढुङ्गानाज्यू हरिओम। द्रोणाचार्य निरौला बुवा हुनुहुन्छ, हरिओम गुरु भन्नुभएको छ। लक्ष्मण विष्टज्यू भुटानबाट राधे राधे। राजन खनाल प्रभु, यही त छ प्रत्येक व्यक्तिको विशेषता, अनमोल अनि विराट छ यो क्रिएसन, प्रभुको यो सृष्टि। हरिओम राधेश्याम प्रभु, यो प्रभुले यो सृष्टि चाहिँ यस्तो सुन्दर ढङ्गले रच्नु भएको छ। गीतामा कुनै वाद सिद्धान्त छैन, समग्रता छ गीतामा। असंशयम समग्रमा, समग्रताको सिद्धान्त हो गीता। यसरी सुन्दर भावहरू, अभिव्यक्तिहरू, यहाँ प्रतिक्रियाहरू आएका छन्। आदरणीय दिलराज गुरुले वासुदेव सर्वम लेख्नु भएको छ, हरिओम। ट्यु मम भन्नुभएको छ सरिता दिदीले। आमा छोरी नै अत्यन्तै साधक, निष्ठावान, जिज्ञासु, भक्तिभावले ओतप्रोत हुनुहुन्छ। अमृत शर्मा सुवेदीज्यू हरे कृष्ण हरिओम नमो नमः। म अब एउटा या दुईटा मन्त्र मात्रै, अब हामीसँग 5-10 मिनट बाँकी छ, वाचन गरेर आजको सत्सङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिओम शान्तिः शान्तिः शान्तिः। यो शान्ति मन्त्रले के भन्छ? कसैमा विद्वेष नफैलियोस् है। हामी जुन ज्ञानको आदान प्रदान गर्दैछौँ गुरु शिष्यबाट, श्रोता र वक्ता भएर, यो ज्ञानले सबैमा प्रेम छरोस्, मिलेर बसौँ, मिलेर खाउँ, द्वेष नफैलोस्, मैत्री फैलियोस्, करुणा फैलियोस् भनेर यो वेदको मन्त्र, यो शान्ति पाठले भनेको सहना भवतुले मा विद्विषावहै, विद्वेष कहीँ नहोस्, सँगै बसौँ, सँगै मिलौँ, साहचर्य होस्, सहिष्णुता होस् भनेर वेदले सिकाएको सिकाइ छ। यति हुँदा हुँदै पनि हामीले त्यो विभेदमा अब जानु छैन, मिलेर बस्नु छ। कठोपनिषदको पहिलो अध्यायको दोस्रो बल्लीको 13औं मन्त्र यमराज भन्नुहुन्छ नचिकेतालाई, एतत् श्रुत्वा सम्परिगृह्य मर्त्यः प्रवह्य धर्ममणुमेतमाप्यः समोदते मोदनीय हि लब्ध्वा विवृत सद्म नचिकेत सम्मन्ये। अर्थात् मनुष्य जब यो धर्ममय उपदेशलाई सुनेर भलिभाँति ग्रहण गरेर त्यसमाथि विवेकपूर्वक विचार गरेर यो अणुवत सूक्ष्म आत्मतत्त्वलाई जानेर अनुभव गर्दछ, तब ऊ मोदनीयम आनन्द स्वरूप परब्रह्म पुरुषोत्तमलाई पाएर आनन्दमा नै मग्न हुन्छ। उहाँ परमात्माको महिमा र यो ब्रह्मज्ञानको महत्त्व बताउँदै हुनुहुन्छ। तिमी नचिकेताको लागि म परमधामको द्वार खुला भइसकेको मान्दछु, किनकि तिमी सत्पात्र हो, जिज्ञासु हो, तिम्रो लागि द्वार खुलिसकेको छ। यस्तो विषय हो यो ब्रह्मज्ञान, तिमीलाई परमधामको द्वार खोलेको छ। अब हेर्नुहोस् है, परमधाम भनेको कहाँ छ त? परमधाम त छ नि, स्वर्ग मात्रै होइन, परमधाम नै छ, जहाँ बसेपछि कहिले फर्किनु पर्दैन। तर संसारमै रहँदा त फर्किनु पनि पर्छ, दुःख सुख आइराख्छन्, उल्झन बल्झन भइराख्छ। परमधाममा गइसकेको साधक चाहिँ संसारमै आए पनि के हुन्छ, त्यो मुक्त आत्मा भएर आउँछ। शास्त्रमा ठाउँ ठाउँमा प्रमाण छ, त्यो कारक पुरुष भन्छ त्यसलाई। मुक्त आत्मा भएर संसारमा कल्याणको लागि, अमृतको प्रसाद बाँड्नको लागि आउँछ। त्यो परमधाम गइसकेपछि संसारमा आए पनि मुक्त पुरुष भएर, उड्ता पंक्षी भएर आउँछ। त्यो कुनै बन्धन हुँदैन, जन्मजात ज्ञानी हुन्छ, त्यो पुरा संस्कारी हुन्छ। त्यस्ता कतिपय व्यक्तिहरू हामीले समाजमा देख्छौँ। शङ्कराचार्य पनि कारक पुरुष हो। यस्ता यस्ता साधक, चैतन्य महाप्रभु कारक पुरुष हो। अब भन्ने भने कबीरदास पनि कारक पुरुष हो, मीराबाई पनि त्यस्तै हो।
जसले संसारमा पुरा धर्मको सन्देश फैलाउनु भएको छ। भगवान बुद्ध त्यही हो, जन्मने बित्तिकै सात पहिला हिँड्ने, पहिल्यैदेखि वैराग्य, कुनै गलत कर्म गर्नु भएन बुद्ध भगवानले, हैन। उहाँ नि कारक पुरुष हो, मुक्त आत्मा हो उहाँ पहिल्यैदेखि, उहाँ पहिल्यैदेखि मुक्त हो, नित्य बुद्ध शुद्ध मुक्त आत्मा हो। त्यो परमधाम पाइसकेको आत्मा हो नि त उहाँहरू। हामी जस्तै एउटा धेरै सङ्घर्ष गर्दै लड्दै गरेको व्यक्ति पनि होइन उहाँहरू, व्यक्ति होइन, उहाँहरू त दिव्य हो। अव्यक्त नै व्यक्तमा आएर कल्याणको कार्य गर्दैछ। अव्यक्त भनेको निराकार मात्रै भनेको होइन, अव्यक्त भनेको अहिले हाम्रो आँखाले इन्द्रियले ग्रहण गर्न नसकेको, अहिले यहीँ छ नि त सबै कुरो, तर आँखाले सबै कुरो देख्दैन। कति तरङ्गहरू छन्, कति सूक्ष्म देवी देवताहरू यहाँ छन्, चिरञ्जीवीहरू यहाँ घुमिरहेका छन्, आँखाले त देख्दैन, सामर्थ्य छैन त कसरी देख्ने? त्यो पात्रता हामीसँग छैन। हुनेले देख्छन्, हुनेले महसुस गर्छन्। त्यही भएर परमधामको द्वार खोल्ने यो आत्मज्ञान, मोक्षको ज्ञान तिमीलाई म दिँदैछु, तिमी यसका योग्य छौ भनेर यमराजले भन्नुहुन्छ। तब यसको सम्बन्ध अर्को मन्त्रसँग छ। यमराजको मुखबाट परब्रह्म पुरुषोत्तमको महिमा सुनेर र आफूलाई त्यसको अधिकारी जानेर नचिकेताको मनमा परमात्मा तत्त्वको जिज्ञासा उत्पन्न हुन्छ। साथै उनी यमराजद्वारा आफ्नो प्रशंसा सुनेर साधुसम्मत सङ्कोच पनि हुन्छ कि मेरो अलि बढी प्रशंसा पो भयो कि, मैले न ज्ञान पाइसकेको छु, मलाई धेरै प्रशंसा गर्नुभयो यमराजले भनेर उनी अलिकति सङ्कोचमा आउँछन्। साधुको लक्षण के हो भने प्रशंसाबाट बच्ने उनीहरू प्रयास गर्छन्। चाहिने भन्दा बढी प्रशंसा भयो भने त्यसले बिगार्न सक्छ। अरूले प्रशंसा गरे पनि त्यसलाई उनीहरूले स्वीकार्दैनन्। म ठुलो मान्छे भइसकेँ, हजुर त महान गुरु, यस्तो जान्ने होइन, त्यस्तो होइन। उसले जानेको जति मात्रै उसले जानेको छ, पुरै त जानेको छैन। त्यसैले उसले आफूलाई चाहिँ आफ्नै ठेगानामा राख्छ, आफ्नो हैसियतमा राख्छ उसले। र आवश्यकताभन्दा बढी कसैले गर्यो भने ऊ सङ्कोचित हुन्छ। यसैले यमराजसँग उनले बिचैमा सोधे नचिकेताले, अन्यत्र धर्मादन्यत्र धर्मादन्यत्रास्मात् कृतात् अन्यत्र भूताच्च भव्याच्च यत्तत् पश्यसि तद्वदः। द्रोणाचार्य निरौला, गुरुको प्रवचनले बन्द भएको बिर्को क्रमशः मेरो खुल्दैछ, सबै खुलोस्, सबै भक्तहरूको शुभकामना। हार्दिक नमन, राधे राधे। यहाँको अहोभाव सद्भावको लागि आदरणीय बुवा क्रिस्टी निरौलाज्यू, राधे राधे। सरिता पोखरेल दिजु, कसैले राम्रो भावले गरेको हरेक कार्य पूजनीय हुन्छ। कति राम्रो, हरेक कार्य पूजनीय हुन्छ, साह्रै राम्रो भाव हो यो। राधे राधे। शोभना अधिकारीज्यू, राधे राधे, प्रणाम। त्यो परमेश्वरलाई धर्मबाट अतीत, अधर्मबाट अतीत तथा यो कार्य र त्यो कार्य कारणरूप सम्पूर्ण जगतबाट पनि भिन्न र भूत वर्तमान एवं भविष्य तिनै कालबाट तथा योसँग सम्बन्धित पदार्थबाट पनि पृथक जानिन्छ, त्यो कुरा बताइदिनुहोस्। कसरी भगवान पृथक हुनुहुन्छ, कसरी परमात्मा पृथक छ? नचिकेताको चाहिँ भाव के हो भने यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने धर्म र अधर्मको सम्बन्धबाट रहित, धर्माधर्मबाट अतीत, त्यसको पनि अधिष्ठान, कार्यकारण रूप प्रकृतिबाट पनि पृथक, प्रकृतिभन्दा पनि विशिष्ट, उत्तम पुरुषतत्वन्य परमेत्युदारितः यो लोकत्रयमावेश्य विवर्तव्य ईश्वरः, गीतामा पुरुषोत्तम योगमा जो आउँछ, जसलाई कृष्ण प्रणामी धर्ममा पनि यसको एउटा सूत्र दिइन्छ, त्यो पनि ठिक हो। क्षर र अक्षरभन्दा पनि अतीत, दुईटा पुरुष, क्षर पुरुष र अक्षर पुरुषभन्दा पनि उत्तम पुरुषोत्तम भगवान जो श्रीकृष्ण हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, उहाँ पनि पुरुषोत्तम हो, पाञ्चायन देवै पुरुषोत्तम हो, देवी दुर्गा नै पुरुषोत्तम हो। त्यो जो ब्रह्म हो, निराकार ब्रह्म नै पुरुषोत्तम हो। त्यो पुरुषोत्तम तत्त्व सबैबाट पृथक उत्तम, उत्तम पुरुषतत्व अन्य, यो क्षर विनाशी भूत प्राणी शरीरहरू र अक्षर जीवात्मा भन्दा पनि उत्तम जो परमात्मा हो, जो पुरुषोत्तम हो, र भूत वर्तमान र भविष्यबाट भन्दा पनि भिन्न त्यो परमात्मा तत्त्व जो हजुरले जान्नुहुन्छ, हे यम भगवान, यमदेव, मलाई कृपा गर्नुहोस्, मलाई बताइदिनुहोस् भनेर उसले नचिकेताले बिन्ती गर्नुहुन्छ। यो अनित्य शरीरलाई साधन मानेर त्यो नित्य शुद्ध बुद्ध चैतन्य स्वरूप आत्माको बोध गरेर आफूलाई शरीरदेखि म भिन्न हुँ भनेर यो संसारको उपभोग गर्नु नै पुरुषार्थ रहेछ। यसैमा दृढ रहनु। हरिओम। प्रारब्ध भोग्दै अभिमान शून्य भई त्यो जीवले भेट्छ पछि मलाई नै। आहा, धेरै धेरै धन्यवाद आदरणीय सीतावस्ती माताजी, कस्तो गहन भाव अनुभवको कुरा लेख्नुभयो। कृष्ण निरौला गुरुजी कहाँबाट प्रवचन गर्दै हुनुहुन्छ? म अहिले भरतपुर चितवनबाट, नेपाल भरतपुरको चितवन भन्ने स्थानबाट, चितवनको भरतपुर भन्ने स्थानबाट है, भरतपुर महानगरपालिका, अहिले गौरीगञ्ज भन्ने ठाउँमा म छु। हरिओम। नचिकेताले यसरी सोद्धा यमराज त्यो ब्रह्मतत्त्वको वर्णन गर्नको लागि प्रतिज्ञा गर्दै उपदेश दिन आरम्भ गर्नुहुन्छ। अब पुरा आरम्भ गर्नुहुन्छ यमराजले। सर्वे वेदायत पदमामनन्ति तपांसि सर्वाणि च यद् वदन्ति यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पद संग्रहेण ब्रवीम्यो मित्येतत्। तत्ते पद संग्रहेण ब्रवीम्यो मित्येतत्। अर्थात् सम्पूर्ण वेद जुन परम पदलाई बारम्बार प्रतिपादन गर्छ वेदले, र सम्पूर्ण तप जुन पदको लक्ष्य गराउँछन् र जसको साधन हुन्, यहाँ कुरो आयो। सम्पूर्ण तप जुन लक्ष्यलाई बोध गराउँछन्, लक्ष्य निर्देशित गर्छन् र जसको साधन हुन्, तपस्या, कर्म, अनुष्ठान, पूजा, सेवा, जति पनि साधनहरू छन्, उपायहरू छन्, यी सबै उसैको साधन हुन्, ऊभन्दा भिन्न छैन। साधन, साधना, साधक साध्यभन्दा भिन्न हुँदैन। उसैका यी आनमान सान, उसैका चाहिँ के हुन् त अंश विस्तार हुने, उसैको सेतुमा टेकेर उसै बाटामा पुग्ने हो, उसैको अंश हुने सबै साधन हुन्, साध्यभन्दा अलग साधन हुँदैन। जसलाई चाहनेवाला साधकगण ब्रह्मचर्यलाई पालन गर्छन्, ब्रह्मचर्यको पालना गर्नुपर्छ। ब्रह्मलाई पाउन ब्रह्मचर्य, ब्रह्मचर्य भनेको के हो? ब्रह्म अनुसारको आचरण, सजातीय भाव। जसरी ब्रह्ममा राग छैन, द्वेष छैन, राग द्वेष आदत छैन ब्रह्ममा, आदतहरूलाई त्याग्नु, राग द्वेषलाई त्याग्नु, शुद्धता अपनाउनु, नित्य शुद्ध मुक्त बलेको अग्नि जस्तो पवित्र हो, त्यस्तो पवित्रतालाई अपनाउनु, राग द्वेष अपनाउनु, ब्रह्मचर्यलाई पालन गर्नु अति आवश्यक छ। खानपानको शुद्धि, ब्रह्मचर्यको पालना यावत सत्पात्रताबाट मात्रै त्यो ब्रह्मलाई यतिक्षन्त जसलाई चाहनेवाला साधकगण ब्रह्मचर्यलाई पालन गर्छन्। तत्पदम, त्यो पद म तिमीलाई संक्षेपमा बताउँछु। त्यो चाहिँ के हो त? ओम हो। ब्रवीमि ओम इति एतत्, त्यो परम तत्त्व नै ओम हो। ओम यस्तो यो एक अक्षर हो, यो ओम नै यो एक अक्षर, एकाक्षरी ब्रह्म हो। ओमित्येकाक्षरम ब्रह्म, एकाक्षरी मन्त्र नै ओम हो। अब यसको सम्बन्ध अगाडि नाम रहित भएर पनि परमात्मा अनेक नामबाट पुकारिनुहुन्छ। परमात्माको विशेषण हो, परमात्मा विशेष्य हो। परमात्माका अनेक नामहरू उहाँका विशेषण हुन्। परमात्माले जुन जुन कार्य गर्दै हुनुहुन्छ, स्थापना, पालना, विनाश, ब्रह्मा, विष्णु, शङ्कर, अनेक काम, विद्याको सरस्वती होइन, अनेक माया, दुर्गा देवी मायाकी अधिष्ठात्री, यस्तै यस्तै अनेक कर्म गर्नुहुन्छ भगवान्ले। गोविन्द अहिले दामोदर महिना, दामोदर बाँधिने, प्रेमको डोरीले बाँधिएको, यशोदाको डोरीले, प्रेमको डोरीले दामोदर हुनुभयो। गोविन्द गोपाल गाईको सेवा गर्ने, आफ्ना चाहिँ सखीहरूलाई आनन्द दिने भएको हुनाले, भक्त जीवहरूलाई आनन्द दिने भएकोले गोविन्द भयो। भगवानका हरेक विशेषणयुक्त नामहरू हुन्, ती नित्य हुन्, किनकि भगवानको विशेषता त नित्य हो, त्यसैले उहाँका नाम पनि नित्य हुन्। त्यो नामले नामीलाई नै भेट्टाउँछन्। त्यो सबै नाममा ओमकारलाई साझा नाम मानिएको छ। ओमकार चाहिँ के हो त? साझा नाम। गोविन्द भनेर सबैले बुझ्दैनन्, कृष्ण भनेर पनि सबैले बुझ्दैनन्। सबै धर्म सम्प्रदायका सबै स्थान विशेषका व्यक्तिले कृष्ण, राम, शिव भनेर बुझ्दैनन्। सबैलाई मिल्ने साझा नाम के हो त? ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृतः भनेर भगवानले गीतामा भन्नुभएको छ। भगवानले साझा नाम कृष्ण होइन, हामी कृष्णका भक्त हौँ, तर साझा नाम कृष्ण होइन। ल, कृष्ण हो, कृष्णको अर्थ बुझेपछि त त्यो यो र त्यो भन्ने भेदै छैन, सबै एउटै हो। नबुझ्दासम्म साझा सबैलाई बुझाउन सकिने साझा नाम के हो? सुरुमा ओम हो।
त्यसैले यसलाई ओमकार परिवार भनिन्छ सनातन धर्मलाई। आमीन भन्छन् मुस्लिमहरूले, आमेन भन्छन् उसले, कसले? क्रिस्चियनहरूले। ओमकार भन्छन् सबै हाम्रो सनातनहरूले। ओम मणिपद्मे होम भन्छन् अब चाहिँ बुद्धिस्ट धर्ममा लाग्नेहरूले। अब आमिन कहाँबाट बन्यो, आमेन कहाँबाट बन्यो, औम कहाँबाट बन्यो? हेरौँ त, अबाट भन्छ क्या। अ नै परमात्माको वाचक हो। अक्षराणाम अकारोस्मि, अक्षरमा अकारमा हो। हामीले पढ्ने स्वरवर्णको पहिलो अक्षर अ हो नि। यो स्वर ब्रह्ममा हेरौँ, अबाट सबै शब्द बनेको हो। यहाँ कतिपय भाषाशास्त्रीहरू पनि व्याकरणविदहरू पनि हुनुहुन्छ। म व्याकरण जान्दिनँ, म व्याकरणको विज्ञ होइन, म त विद्यार्थी हुँ, सामान्य अलिअलि सिक्दैछु। म कुनै भाषाचार्य व्याकरणाचार्य पनि होइन, मेरो योग्यता त्यो पनि होइन, म त एउटा अध्ययनशील साधक मात्रै हुँ। के रहेछ भन्दाखेरि सबै अबाट बनेको रहेछ। अबाट नै औम बनेको। मूल ध्वनि अ हो। अलाई ओठ गोलो बनाइदिनुहोस् ऊ हुन्छ, बन्द गरिदिनुहोस् म हुन्छ, अनि साइलेन्स। साइलेन्सबाटै अ आउँछ। अ सुरुमा साइलेन्सबाट आउँछ। त्यो पूर्ण ब्रह्म परम शून्य सच्चिदानन्द घन भनेकै शून्य हो। त्यहाँबाट अ आउँछ, ऊ हुन्छ, बन्द गरिदिनुहोस् म हुन्छ। त्यहाँ ब्रह्मा विष्णु महेश्वर सबै भयो, सृष्टि भयो। अबाट सृष्टि भयो, ऊबाट पालना भयो, गतिशीलता आयो, ऊ भनेको मध्यम स्वर, र अन्त्य भनेको म, शङ्कर भयो, त्यहाँ विनाश भयो। अनि कहाँ गएर लय भयो त? त्यो विलय भयो त फेरि त्यही जहाँबाट आएको थियो त्यहीँ गएर लय भयो। भनेको ओमकार नै ब्रह्मा विष्णु शङ्कर हो। सृष्टिको प्रतिनिधित्व ओमकारमा छ। यद पिण्डे तदण्डे, अण्ड विराट अण्ड ब्रह्माण्डमा जे छ त्यो यहीँ छ, औममा छ। ओमकार नै सृष्टि हो क्या, ओमले नै सृष्टि गरेको हो। यसको व्याख्या फेरि गरौँला। भन्न खोजेको अ भन्ने जुन ध्वनि हो नि, आमेन भन्दा नि अलाई मुख खोलिदिनु त आ हुन्छ, अलिक बढी खोलिदिनु आ हुन्छ, अलिक धेरै बेर गरिदिनु आ मेन, औम, औमकै एउटा रूपान्तरण हो त्यो। आमिन मुस्लिममा भनिन्छ, त्यो पनि त्यही हो, औमबाटै आएको छ हैन। अ भने पनि आ भने पनि अबाटै भन्ने, क पनि अबाट भन्छ। हजुरहरूले ल क भन्ने उच्चारण गर्नुहोस् त, व्यञ्जन वर्ण अन्तिममा क को अन्तिममा पनि अ नै आउँछ हैन, तर सुरुमा नै अ नै हुन्छ। हजुरले अ भन्ने क गर्नलाई घाँटी यहाँ जोडिदिने, क क यहाँ भित्रपट्टि जिब्रोको फेदमा जोडेपछि मात्रै क हुन्छ, पहिला अ नै आउनुपर्छ। अ आएन भने क बन्दै बन्दैन। ठ्याक्कै अबाट नै सबै कुरा आउँछ। अ भनेको त नित्य ध्वनि हो, अक्षराणाम अकारस्मि, अबाट नै सबै औम, औमले त परम ध्वनि भयो, यो नित्य गुन्जिरहेको छ, यो परा पश्यन्ती वैखरी, परावाणी नै अ हो। पश्यन्ती मध्यमा वैखरी चारवटा भेद हुन्छ यो वाणीकै, फेरि चर्चा गरौँला। यसरी यो ओम चाहिँ जो छ औम, यो अबाटै भनेको हो। ओम भने पनि अबाटै भनेको हो। यो एकाक्षरी ब्रह्मको मूल मन्त्र हो। हामीले दैनिक ओम भनिरहेका छौँ। अ पनि भएको छ, खुल्दाखेरि ऊ भएको छ, अनि बन्द गर्दा म भएको छ। यस्तो हो। त्यो परमात्मालाई ओमकारबाट पुकारिन्छ। सबै नाममा श्रेष्ठ आधार भनेको ओम हो। राम भन्नलाई नै अ र र भन्नलाई जिब्रोलाई माथि लगेर तालुमा जोड्नुपर्छ, बल्ल र हुन्छ। पहिला अ नै आउँछ राम हुन पनि, कृष्ण हुँदा पनि अ नै आउँछ पहिला। प्रयोग गरेर हेर्नु होला, अ चाहिँ पहिलो अक्षर हो। त्यो परावाणी नै अ हो, अबाट सबै भन्छ। परा नै मनमा आउँदा पश्यन्ती हुन्छ विचारमा, मध्यमा घाँटीमा आउँदा, अनि वैखरी यहाँबाट मुखबाट आउँदा वैखरी ध्वनिमा आउँछ। यसरी हुन्छ। यहाँ नाम र नामीको अभेद मानेर प्रणव, तस्य वाचक प्रणव तज्जपस तदर्थ भावनम भनेर योगसूत्रमा पनि आउँछ। यो अभेद मानेर नै परब्रह्म पुरुषोत्तमको स्थानमा वर्णन गरिएको कुरा यमराजले भन्नुहुन्छ। एतद् देवाक्षरम ब्रह्म एतद् देवाक्षरम परम एतद् देवाक्षरम ज्ञात्वा यो यदिच्छति तस्य तत्। ओम रूपी एकाक्षरी परब्रह्मको प्रत्यक्ष अनुभव अहिले भयो कि भएन? अ नित्य हो। बच्चाले नि आ गरेर रुन्छ, अबाटै आ आउँछ, हरेक कुरो अबाट आउँछ। त्यसैले प्रत्यक्ष ब्रह्म त भर्खर यहाँ आइरहेको छ। त्यो अकार, अकारै ब्रह्म हो। ब्रह्म यहीँ छ, भर्खर भर्खर अनुभव गरौँ।
यो अक्षर नै त हो ब्रह्म हो, यो अक्षर नै परब्रह्म हो, अक्षरै परब्रह्म हो, नामै अक्षर, अक्षराणाम अकारोस्मि, जो कहिले नाश हुँदैन, अकार कहिले पनि नाश हुँदैन। सृष्टिमा जति पनि ध्वनिहरू ट्याङ ट्याङ टुङ टुङ जति पनि ध्वनि छन् अकारबाटै आउने हो। त्यसको चाहिँ अबाट क ख ग यताउति किन कसरी हुन्छ, त्यो चाहिँ साधनको भेदले गर्दा। बिजुली तत्त्व एउटै हो, कहीँ फ्रिज राखिदियो भने चिसो हुन्छ, पङ्खा राखे हावा आउँछ, हिटर राखे तात्छ भने जस्तै हो। त्यो साधनको भेदले मात्रै हो, त्यसको ऊर्जा चाहिँ अ नै हो। त्यो बिजुली हो भने जस्तै सबै कुरो अबाट भइराखेको छ। शब्द ब्रह्म वेदशास्त्र पनि अबाटै भनेको हो सबै। त्यसको आवश्यकता अनुसार नियम बनाउने क्रममा त्यसरी भएको हो। यसरी एक अक्षर परब्रह्म हो, अकार नै ओमकार नै। यसैले यो अक्षरलाई जानेर जो यसलाई चाहन्छन् उनीहरू त्यसैमा मिल्दछन्, जहाँबाट आएको हो त्यहीँ मिल्दछन्। हाम्रो स्रोत नै त्यही हो, त्यसैबाट बनेको हो। त्यो ओमकारले नै सृष्टि गरेको हो। ओमकारको गहिरो विज्ञान छ। परब्रह्म परमात्माले ओमकारबाट नै सृष्टि गर्नुभएको हो। ओम इति सर्वम, ओम नै सबै थोक हो भन्ने कुराको वैदिक प्रमाण छ, भाषा विज्ञानको प्रमाण छ, व्यवहारिक विज्ञानको प्रमाण छ। पुरै भाइब्रेसनबाट हुने यो सबै कुराहरू। अकारले जुन भाइब्रेसन ल्याउँछ त्यही अनुसारको सृष्टि हुन्छ। अकारमा जुन ब्रह्ममा जुन सङ्कल्प आउँछ उसले शब्द ब्रह्म परावाणी निकाल्छ र त्यो सङ्कल्पभन्दा पनि पहिलाको जुन त्यसको स्फुरण हो त्यो स्फुरणबाट नै सृष्टि हुने हो। त्यो तरङ्गबाट नै, ब्रह्ममा आउने तरङ्ग, उसको इच्छा शक्तिबाट नै सृष्टि हुने हो। यो कुरा फेरि चर्चा गरौँला, आजलाई यति गरौँ। यसरी यमराजले त्यो प्रणव ओमकार एकाक्षरी मूल मन्त्र, एकाक्षरी भगवत स्वरूप त्यसको यहाँ वर्णन गर्नुभएको छ, जो अत्यन्तै गहन छ, जो सबै धर्मलाई मिल्ने साझा हो। साझा चाहिँ ओमकार हो। कसै कसैले ओमकार भन्दा रामकृष्ण ठुलो भन्ने कुरो नै आउँछ। ओमकार नै अब प्रेममा परिणत हुँदा ओमकार अमूर्त छ, मूर्तमा जाँदा रामकृष्ण भएको हो, त्यो सही हो। मूर्त पनि छ, अमूर्त पनि छ। अमूर्त नै मूर्त हो, मूर्त नै अमूर्त हो, भेदै छैन के। त्यो ओमित्येकाक्षरम ब्रह्म व्याहरन मामनुस्मरम यो प्रयाति त्यजन देहम सयाति परमाम गतिम भनेर भगवानले गीतामा भन्नुभएको छ। ओमकार र भगवानको सम्बन्ध एउटै हो। ओमकार भनेरै भगवानको दिव्य स्वरूपलाई जसले सम्झेर देह त्याग गर्छ त्यो परमधाम जान्छ भनेर गीतामा आउँछ। त्यही कुरो वेदान्तमा यहाँ उपनिषदमा आउँछ। आजलाई यति गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। भवतु सब्ब मङ्गलम। Let all be blessed. भवतु सब्ब मङ्गलम। खुदाले सबैलाई रहम गरून्। जुन भाषामा भने पनि कुरो एउटै हो। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। हरि ओम तत्सत्। ओम असतो मा सद्मय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हरि ओम शान्तिः शान्तिः शान्तिः।